कुरा हो। म त डाक्टरी मान्छे, अहिले राजनीति गर्दैछु, तर अब बीपी कोइरालाको पुत्र भएको हुनाले सायद तपाईँलाई लाग्दा यसले पनि साहित्यको काम गर्छ होला। ममा लेख्ने क्षमता सायद छैन होला, दिमाग चाहिँ छ तर लेख्ने क्षमता मलाई लाग्दैन मसँग छ। त्यही पनि अब बीपीको पुत्र भएको हुनाले प्रयास त गरौँला, सुरु पनि गरिसकेको छु आफ्नो, मैले पनि केही लेख्न सुरु गरेको छु। अब हेरौँ, उहाँ जस्तो त म सक्दिनँ होला, तर त्यही पनि प्रयास चाहिँ नि म निरन्तर गर्छु। आज मलाई खुसी के लागेको छ भने भुवनज्यूले जुन किताब लेख्नुभयो जसको विमोचन भएको छ, यो आत्मवृत्तान्त कथा अकथाको बारेमा, यसको बारेमा अत्यन्त राम्रो भयो। भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो कि यसको बारेमा जति विश्लेषण गर्दाखेरि पनि पुग्दैन। एउटा तर्क दिनुहुन्छ, अर्को तर्क निस्किन्छ, त्यसपछि अर्को तर्क निस्किन्छ। तर त्यही रमाइलो के हो भने, जसरी मलाई मान्छेहरू सोध्छन्, त तिमी त डाक्टर मान्छे राजनीति गर्दैछौ, रमाइरहेको छौ। म के भन्छु भने हेर्नुहोस्, डाक्टरमा आफ्नो विज्ञान हुन्छ, आफ्नो हात हुन्छ, अपरेसन गर्दाखेरि ठ्याक्क गर्ने। राजनीतिमा के हुन्छ भने सब अन्यल हुन्छ, आफूले सोचेको एउटा बाटो हुन्छ, जान्छ अर्को बाटो। जसले त्यो रमाउन सक्छ त्यसले राजनीति गर्नुपर्छ। मलाई के लाग्छ भने हाम्रो बाटो त यो हो, तर त्यहाँ गइसकेपछि अर्कै बाटो लिएर आउँछ र त्यसैमा रमाउनु पर्ने रहेछ भन्ने कुरा मलाई लाग्यो। अब अन्तमा म के भन्न चाहन्छु भने मलाई प्रेरणा पनि पाएँ मैले तपाईँले यो किताब लेखेर। अब म पनि प्रयत्न गर्छु कि किताब लेख्नको लागि, हुन त सक्छु सक्दिनँ आफ्नै ठाउँमा छ, तर आज अत्यन्त खुसी लागेको छ। फेरि आज बीपीलाई सम्झिने दिन पनि हो। हामी त उहाँ के भन्छन् सुन्दरी जल गएको थियौँ, त्यहाँ मलाई मेरो पुराना कुराहरू मलाई स्मरण भयो। हामी जाँदाखेरि कति गाह्रो हुन्थ्यो, मान्छेहरूले गाडी पनि दिँदैनथिए हामीलाई। जाँदाखेरि त्यहाँ बीपीलाई भेट्दाखेरि महिनामा एक दिन मात्र भेट्न दिन्थ्यो। आमा बा, मेरो दाई बहिनी हामी जान्थ्यौँ त्यहाँ। र त्यहाँ जाँदाखेरि बाबाले हरदम सोध्नुहुन्थ्यो, के गर्दैछस्, मलाई ट्विस्ट गरेर गर्न सिका भनेर पनि भन्नुभएको थियो। अनि इच्छा उहाँको चाहिँ के थियो भने यिनीहरूको पठन पाठन राम्रो होस् भन्ने उहाँको धारणा थियो। छोराछोरीहरूको पठन पाठन राम्रो भन्नुहुन्थ्यो, सुशीला यिनीहरूको पठन पाठन कस्तो भइरहेको छ भनेर सोध्नु पनि हुन्थ्यो। त्यो उहाँको राजनीतिक जीवन त थिँदै थियो, अर्को पक्ष उहाँको पारिवारिक जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। हामी सुत्यौँ कि सुतेनौँ, खायौँ कि खाएनौँ, कपडा के लगाएको छ। मलाई सम्झना छ, म उहाँ छुटेर आउँदाखेरि म एउटा मन्दिरमा पढ्दथेँ बनारसमा। अनि उहाँले के भन्नुभयो भने शशाङ्कको चाहिँ नि पठन पाठन राम्रो भएन, यसो राम्रो स्कुलमा दिनुपर्छ भनेर पटना सेन्ट जेभियर्समा मलाई पहिलो उहाँले दाखिल गर्नुभयो। त्यसपछि गएर विभिन्न स्कुलमाहरू गएँ। मेरो भनाइको तात्पर्य के हो भने उहाँको त्यत्रो चिन्ता हुन्थ्यो। फेरि चिन्ता आफ्नो छोराछोरी मात्रै होइन, अरूको लागि। म एउटा अर्को उदाहरण तपाईँहरूलाई दिन्छु। मेरो सिनियर केम्ब्रिजमा 75%, हुन त म चाहिँ नि 80% एक्सपेक्ट गरेको थिएँ, मात्रै 75 आयो, त्यतातिर नजाउँ। एकजना बीपीको अत्यन्त निकटतम साथीको छोरी, उसको 45%। अनि हामी दुवैजनाले अप्लाई गरेको, त्यो फरेन एम्बेसीको मान्छेले आएर भने एउटा मात्रै छ सिट, कसलाई दिउँ भन्दाखेरि बीपीले त्यो छोरीलाई दे भन्नुभयो। अब घाँटीको अपरेसन भएको थियो। मलाई त असह्य भयो। मैले गएर भने, बा तपाईँ त ठुलो नेता, तपाईँले न्यायपूर्ण निर्णय गर्नुभयो किन भनेर सोध्नुभयो। म उसको मात्रै 45%, मेरो 75%। ल भन्नुहोस् त तपाईँले न्याय गर्नुभयो, म तपाईँको छोरो भएर भनेको होइन, मैले आफ्नो कडा मेहनतले मैले यो नम्बर पाएको भन्दाखेरि के भन्नुभयो, हेर शशाङ्क त कहाँ जन्मिस्, तेरो बाको नाम के हो भन्दा बीपी कोइराला, आमाको सुशीला कोइराला, कस्तो स्कुलमा पढिस्, राम्रो स्कुलमा पढेँ, त्यो छोरी साधारण स्कुलमा पढ्छ, तँ त मेरो छोरो होस्, जीवनभर यति धेरै अवसर पाउँछस्, त्यो छोरीको लागि त्यो अन्तिम अवसर हो, ल भन मैले ठिक गरेँ कि गरिनँ। अनि त्यो दिन मलाई लाग्यो बीपी कोइराला चाहिँ मान्छे चाहिँ छुँदै हुँदैन रहेछ। यस्ता धेरै घटनाहरू छन्, अरू घटनाहरू पनि सायद नभनौँ किनभने समय पनि छैन। तसर्थ र अन्तमा म फेरि भुवनज्यूलाई धन्यवाद दिन चाहन्छु, आज प्रमुख अतिथिको हैसियतले बोलाउनु भयो। केदार सरले राम्रो कुराहरू पनि गर्नुभयो, हुन त तपाईँले त बोल्नु पनि भएन। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, जय नेपाल।